हामीले बोल्ने, उहाँले लेखेर जवाफ दिने काम गर्नुहुन्छ।
बोल्ने तपाईँसँग अन्तर्क्रिया भयो पहिला?
भएको।
फेसबुकमा लेखियो, यहाँ भनेको सुनियो, त्यहाँ आएको भाइ।
ए
त्यो एकजना यहाँ साथी हुने बाँदर आउँछन् दिउँसोमा।
ए हो,
दिउँसोमा अब यहाँ एकछिनपछि बाँदर आउँछन् भयो। त्यसो भए
यसको खिच्यौँ भने
सेम होइन?
हामी तल्लो बाटो आएर माथि वन निस्किँदाखेरि बेलपत्र टिप्दै टिप्दै लिएर आइयो।
तल काली नदी सुसाउँदै बगिरहेकी छन्। स्याङ्जा जिल्ला र पाल्पा जोड्ने रामदी पुलभन्दा केही दूरी अघिबाट मानिसहरू मूल सडक छोडेर तल भिरको बाटो लागिरहेका छन्। जङ्गल र निकै भिरालो बाटो, जुन बाटोबाट चिप्लिएमा सिधै काली गण्डकीको नदीमा पुगिन्छ। यस्तो डरलाग्दो बाटोको पनि परवाह नगरिकन मानिसहरू गइरहेका छन्। कालीगण्डकी नदी किनार र अनकन्टार गुफामा एक महिला दुबो र बेलपत्र मात्र खाएर विगत एक महिनादेखि मौन तपस्या गरिरहेकी छन्। तपाईँ हामी सबैले यसको दृश्य र भिडियोहरू युट्युबमा देखिसकेका छौँ कि पाल्पा र स्याङ्जाको यो ठाउँमा एकजना महिला यस्तो गुफामा अनकन्टार ठाउँमा एक्लै बसिरहेकी छन्। मानिसहरू उनी महिलाको दर्शन गर्न र हेर्न उक्त ठाउँमा जाँदैछन्। ससाना बच्चादेखि वृद्धहरू पनि यो अत्यन्त जोखिमपूर्ण बाटो हिँडेर त्यहाँ पुगेका छन्। हामीले त अझ 77 वर्षसम्मका वृद्धहरू पनि उक्त ठाउँमा भेट्यौँ। यो बाटो झर्न सक्नुभयो त अनि?
बल्ल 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 बसेर झर्नु भएको।
यति दुःख गरेर आउनु भएको छ है? महादेवलाई देख्नु भएको थियो पहिला आउनु कि पहिलोचोटि आउनुभएको?
पहिलोचोटि आएको।
कहाँ देखेर आउनुभयो त?
हामीले फेसबुकमा लेखियो, यहाँ भनेको सुनियो, त्यहाँ आएको भाइ।
ए अचम्मै छ नि है।
हो त नि, पहिला एउटा योभन्दा 40 वर्ष अघि पनि एउटा महात्मा बस्नु आएको थियो।
ए कहाँ यहीँ?
यही हो, हामी पारी गण्डकी ल्याउनु बस्न आउँदाखेरि यहाँ बस्यो।
ए
ल ल, 70।
कति वर्ष हुनुभयो अरे 70 वर्ष है। वृद्ध भत्ता खाइरहेको बेला त्यसरी यहाँसम्म हिँड्न आउनु सक्नुभएछ।
हो त नि,
अनि फेसबुकमा देखेको र यहाँ देखेको कस्तो कति फरक रहेछ?
यहाँ बसेर फरक भयो फेसबुकमा
ए फरक रहेछ।
हो, फरक भयो।
बाटो त गाह्रो हो नि।
गाह्रै भए पनि अब के गरौँ त, देउता शक्तिले त होला नि।
ए कसरी थाहा पाउनुभयो त नि यहाँ छ भनेर?
यहाँ छन् भन्ने थाहा यहाँ तपाईँले भने के अरे, त्यसो गर्दाखेरिमा यहाँ देवी बसेको छन् भनेर त्यहाँबाट आइयो, आएर हेर्न आइयो।
कति वर्ष हुनुभयो तपाईँ?
76 वर्ष भयो।
76 वर्ष।
हजुर।
ए यस्तो बुढेसकालमा पनि यत्रो गरेर झर्न सक्नुभएछ त है।
झरे यसै देवी आइछन् अरे, छन् अरे भनेर, के यो फलाहार केही पनि खान्नन् अरे, फलफुल पनि खान्नन् अरे, दुबो र बेलपत्र खान्छन् अरे भन्ने सुनेका थियौँ। त्यसो गर्दाखेरि केही पनि ल्याइएको पनि छैन, आइयो। अब दर्शन गर्ने ल्याइएको छ।
दुबो पनि ल्याउनु भएन, बेलपत्र पनि ल्याउनु भएन।
अब यहाँ त्यसरी
मान्छे दुबो र बेलपत्र खाएर बाँच्छ होला। के छ यो तपाईँको?
के शक्ति त भएर त होला नि।
तपाईँ 76 वर्षसम्म बाँच्नु भएको छ, ठमठम हिँड्नु भएको छ अझै पनि होइन, दाँत पनि अलिअलि झर्न थालेछन् बल्ल।
झरी अलिअलि
कहाँबाट थाहा पाउनु भयो त नि यहाँ छ भनेर?
यहाँ छन् भन्ने थाहा घरै मालुङ्गा, यही मालुङ्गा हो घर।
ए जसरी युट्युबमा देखिएको भिडियो हेरेर मानिसहरू त्यहाँ पुगेका थिए र उनीहरूले देखेभन्दा बढी फरक भएको बताएका छन्। सुनेको भन्दा पनि आउँदा र देख्दा फरक परेको भक्तजनहरूको भनाइ छ। यहाँ आउनुभयो, युट्युबमा देखाए जस्तै रहेछ कि फरक रहेछ? ल हेर्नुहोस् त,
अलिक फरक त भयो।
फरक छ। के देख्नु भएको छ युट्युबमा, के रहेछ यहाँ?
युट्युबमा यस्तै उहाँ दाँत देखेको अझै
यहाँ सेवा गर्न बसेको माता है।
बुवा यहाँभित्र अझै भित्र छ
यता यता पनि रहेछ।
तपाईँ युट्युबमा देख्नु भएन?
देखेको।
फोटो खिचिदिउँ नानी मोबाइल।
युट्युबमा देखेको
अँ
नजिकको मान्छेले झन् ठाउँ देख्थेन।
हो, यो पनि जम्मै थियो है युट्युबमा। यसको खिचिदिउँ भने।
सेम होइन?
के चाहिँ फरक पाउनुभयो देखेर भोगाइमा चाहिँ?
अब युट्युबमा देख्दाखेरि त अब पुरै देखिन्न नि त, यहाँ आउँदा जस्तो रियल त देखिन्न। फरक, धेरै फरक रहेछ।
भनेको भिडियोमै देखेर यहाँ आउनु मन लाग्यो।
नजिकै होला भनेको थियौँ, धेरै टाढा रहेछ बाटोदेखि।
कति समय गाडीमा हिँडेर आइपुग्नु भयो यहाँ?
गाडीमा हिँडेर त हामीलाई धेरै टाढा छैन के अरे, आधी घन्टा पनि लाग्दैन।
त्यस ठाउँमा तपस्यारत महिला कहाँबाट कसरी पुगिन् भन्ने प्रश्न थाहा भएको छैन, तर मानिसहरूको आवत जावतले गर्दा त्यस ठाउँमा जाने बाटो भने बन्दै गएको छ। स्थानीय क्लब आमा समूहको प्रयासमा बिजुली बत्ती पनि उक्त गुफामा बालिएको छ।
तर पनि उक्त गुफामा साँझ परे पछाडि कोही पनि बस्दैनन्।
एकजना मान्छे माता दिन पर्यो भन्नुभएको थियो, एकजना यहाँ साथ दियो भने बाँदर आउँछन् दिउँसोमा।
ए हो,
दिउँसोमा अब यहाँ एकछिनपछि बाँदर आउँछन् भयो। त्यसो भए यी फलफुलहरू पनि यहाँ चाहिँ रहनु पाउँदैन, एक्लै एक्लै बस्नु पनि सकिन्न। माता ध्यानमा हुनुहुन्छ, यहाँ एक्लै बस्नु सकिन्न नानी।
राति के हुन्छ भन्नु? तपाईँ त राति त भक्तहरू आउने कुरो भएन।
होइन, राति त मातालाई अब बस्नुहुन्छ, मातालाई अब केही पनि गर्नु हुँदैन, कोही पनि बस्नु दिनुहुन्न, मातालाई केही गर्दैनन्।
ए
साँझ परेपछि हामी जान्छौँ, जानुहुन्छ, जान्छौँ हामी।
तपाईँ चाहिँ 7 बजी तपाईँ जानुहुन्छ?
यहाँ साँझ पछि कोही आउनुहुन्न, मातालाई केही हुन्न।
भक्तजनहरू आउने तर राति कोही पनि नबस्ने यो ठाउँमा एक महिला निर्धक्कसँग बस्दै आएकी छन्। दुबो र बेलको पात मात्र खाएर कसरी जीवन चल्न सक्छ, त्यो पनि एक दिन होइन एक महिनासम्म। यो भने विज्ञानलाई चुनौती भइरहेको छ। माता भनेर पछिल्लो समय भाइरल भइरहेकी महिला सङ्केत र लिखितको माध्यमबाट आफ्ना भनाइ राख्ने गरेकी छन्। दिनको दुईपल्ट उनी करिब 1 घण्टा बाहिर निस्कन्छन् र भक्तजनले सोधेको कुराहरू लेखेर दिने गरेकी छन्। उक्त गुफामा ज्ञान हासिल गर्न र देशमा शान्तिको कामना गर्दै आफूलाई सिद्ध बाबाले यहाँ पठाएको कुरा गुफामा रहेको एक सहयोगीले बताएका थिए। उनका अनुसार उनले ज्ञान प्राप्त नगरेसम्म मौन तपस्या नछोड्ने, तर त्यहाँ मानिसको भिड भएमा वा ध्यान भङ्ग हुन खोजेमा अर्को ठाउँको खोजनीति गर्ने समेत उनले बताएकी छन्।
समग्र उहाँको संक्षिप्त भनाइअनुसार उहाँको शान्तिको लागि समग्र सब हत्या, हिंसा, आतङ्क होइन, यो धर्मबिचको द्वन्द्व हरेक कुरालाई अन्त्यको लागि भन्ने कुराहरू समग्रमा जानकारी गराउनु भएको हो।
लेखेर गर्नुभएको थियो होइन?
लेखेर हामीले बोल्ने, उहाँले लेखेर जवाफ दिने काम गर्नुहुन्छ।
बोल्ने तपाईँसँग त्यो अन्तर्क्रिया भयो पहिला?
भएको करिब 30 भनेपछि 20 दिन अगाडि भएको हो। हामी यहाँ चैतन्य कृष्ण प्रभु भन्ने हुनुहुन्छ, उहाँसँग आएर हामी अन्तर्क्रिया लिएकै हो करिब 1 घन्टा।
ए अहिले चाहिँ उहाँलाई कहाँ भेट्न सकिन्छ? चैतन्यलाई कहाँ भेट्न सकिन्छ?
चैतन्य कृष्ण प्रभुलाई अहिले सायद आज घरमै भेट्न सकिन्छ, 5 किलोमिटर उता मालुङ्गा।
कहाँ कति टाढा घर? मालुङ्गाको हो।
हजुर हुनुहुन्छ, बिहान हुनुहुन्छ, सायद सराज छ, हुनुहुन्छ पोखरातिरबाट त्यहाँ उत्तरवाहिनीमा पिण्ड दिनको लागि आउनु भएको छ स्वर्गको लागि, सायद घरमै हुनुहुन्छ उहाँ।
तपाईँहरूसँग चाहिँ यस विषयमा छलफल भइसक्यो पहिले उहाँसँग चाहिँ होइन?
उहाँसँग हो छलफल भइसक्यो।
अहिले 3 महिना चाहिँ नछुन्ने विचार गर्नुभएको छ।
उहाँको संक्षिप्त भनाइअनुसार त्यहाँ 3 महिनालाई भन्ने छ अहिले, तर त्यस्तो पुरै डिटेलमा उहाँले बताउनु भएको छैन, 3 महिनालाई भन्ने कुरा छ।
रात्रिकालीन म अलि अप्ठ्यारो हुन्न होला एक्लै यो ठाउँमा बस्दा?
उहाँलाई मलाई भएको छैन भन्नुभएको छ। हामी त यो ठाउँमा आउन होइन, हेर्न पनि सक्दैनौँ साँझ परेपछि।
ए त
हजुर उहाँको श्रीमान पनि हुनु, त्यतिखेर हामी उहाँसँग श्रीमानसँग कुराहरू गरेका थियौँ, तर उहाँले के भन्दै गर्नुहुन्थ्यो भने म त कसै गरी पनि यहाँ बस्न सक्दिनँ, माताले मान्नुहुन्न, माता यहीँ बस्नुहुन्छ, अनि म यहाँ वृद्धाश्रम छ, आश्रममा गएर म बस्छु, बिहान आउँछु भन्नुहुन्थ्यो।
त्यसलाई सुरक्षा त स्थानीय।
त्यही पनि गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो मात्रै है, त्यही पनि गर्नुहुन्थ्यो।
दुबो र बेलपत्र खानुहुन्छ कि उहाँ।
अब हामी निक्ल्यौँ त्यहाँ होइन, भेडो धेरै ध्यानलाई अलिकति अप्ठ्यारो पनि हुन्छ भन्ने कुरा गर्नुहुन्थ्यो त्यतिखेर।
आजभोलि त अलि हल्का हल्का हुन लाग्यो कि, पहिला पहिला बढी भिडभाड हुन्थ्यो, अनि यहाँ खचाखच हुन्थ्यो, अनि आवाज खड्किने माथि हुने, अनि उहाँ ध्यानमा बस्दा बर्र बर्र आँसु झर्थ्यो कि उहाँको आँखाबाट, किनभने उहाँको ध्यान भङ्ग हुँदाखेरि त्यस्तो हुँदो रहेछ कि।
बढी आवाज बोल्नु बोल्नु पऱ्यो।
अनि उहाँले इसाराले भन्नुहुन्थ्यो हल्ला नगर्नु, मलाई डिस्टर्ब भयो भनेर यस्तो यहाँ दिनुहुन्थ्यो कि उहाँले सङ्केत दिनुहुन्थ्यो। अनि बिचबिचमा उहाँहरूले त्यो अलि हामीले अब बोल्दा उसितो उसितो बोल्दा बोल्दै धेरै हुन्छ के अरे धेरैजनामा, अनि उहाँको आँखाबाट आँसुहरू एकदम रस आउँथ्यो कि, अनि उहाँ हामी शान्त भएपछि फेरि आफै सुक्थ्यो आँसुहरू, त्यस्तो हुन्थ्यो कि उहाँको। अहिले त मात्रै भिडभाड अलिक कम भयो, अलि त्यतिका दिनहरूमा बढी भिड।
आमा तपाईँ नि यहीँ आउनुभएको हो कि कसो?
हामी पनि यही हेर्न,
हेरेर आउनुभएको? कहाँबाट?
हामी त यहीँ मालुङ्गाबाटै हो,
ए तपाईँ नजिकको मान्छे के ढिलो त नि अनि?
होइन आइराख्ने हो नि हामी, लगभग एक दुई दिन बिराउँदै आउँदै हेर्दै जाँदै गर्छ।
ए हो र आइरहनुहुन्छ? कसरी थाहा भयो त माताले यहाँ ध्यान गर्नुभएको भन्ने कुरो?
त्यो त अब रामदीबाट पहिला ती बोटीहरू यहाँ अब सुटिङ गर्दै आउनु भएको थियो होला, के हुन्थ्यो होला के अरे, उहाँहरूले यहाँ देख्नुभएछ अनि उहाँहरूले प्रचार गर्नुभयो यस्तो माता बस्नु भएको गुफामा भनेर। अनि पहिला त अब बाटो अप्ठ्यारो थियो, अनि युवाहरू आउनुभयो। अनि पछि मालुङ्गाको युवा क्लबको सक्रियतामा त्यो बाटो बनाइयो। अनि बाटो बनाएपछि सबै वृद्ध बच्चाहरू महिलाहरू सबै आउन सकिने अवस्था भयो।
माता मौन व्रत हुनुहुन्छ के अरे होइन? माता त बोल्नु भएको छैन होइन?
हजुर, उहाँ कति बेला पनि बोल्नुहुन्न। उहाँले बिहान 8 बजेर 9 बजीसम्म हामी यसरी फेस टु फेस बोल्ने, उहाँले लेखेर उत्तर दिनुहुन्छ।
ए
बेलुका 4 बजेबाट 5 बजीसम्म मात्रै उहाँले दिउँसोमा उहाँ ध्यानमै हुनुहुन्छ, उहाँसित केही प्रतिक्रिया पाइँदैन।
भनेको उहाँसँग के कुराकानी गर्नु पऱ्यो भने 4 देखि 5 बजीसम्म आउनु पऱ्यो।
हजुर, उहाँसँग हामीले सोध्ने, उहाँले लेखिदिनु।
उहाँ लेखेर दिनुहुन्छ, आफूले चाहिँ मुखले सुन्नु भएको छ तपाईँहरूले?
नै हामी त्यस्तो फेला पारिएको छैन कि, किनभने हामी समयमै आउन सकिया छैन, अरूले पार्नु भएको छ।
अरूले पार्नु भएको।
के भन्नुभएको पारिमा के के कुरा सोध्नु भएको छ तपाईँले?
उहाँहरूले त अब ध्यानमा बस्ने, अब यति वर्ष उति वर्ष यस्तो केही नि भन्नुभएको छैन। उहाँको कतिमा सिद्धि हुने भन्ने कुरो उहाँलाई अस्ति अस्तिको अलि भिडभाडले गर्दाखेरि ध्यान अलि भङ्ग भइराख्यो भन्नुभएको थियो।
ए
अनि यहाँ आएर हल्लाहरू नगरिदिनु होला भन्नुहुन्छ, अलि भिडभाड भएको दिन। अनि उहाँले त्यो यतिमा सिद्धि हुन्छ भन्ने उहाँको केही नि ग्यारेन्टी छैन भन्नुहुन्छ कि।
खानेकुरा के के खाना?
खानेकुरा उहाँले दुबो र बेलपत्र लिनुहुन्छ। उहाँले अब आफ्नो टाइम कति बेला हुन्छ थाहै नै हुन्न, हामीलाई ल्याएर राखिदिनु
त्यो दुबो र बेलुका चाहिँ कसले राख्यो? तपाईँहरूले ल्याउनुहुन्छ? जस भक्तले ल्याउँछ?
भन्नाले भक्तजनहरूले लिएर आउनुहुन्छ, हेर्न आउने सबैले लिएर आउनुहुन्छ।
आउनेले हेर्न आउनेले जाने घाटले।
माताले दुबो अनि बेलपत्र खानुहुन्छ भनेर।
तपाईँ ल्याउनु भयो?
हजुर,
के ल्याउनु भयो?
बेलपत्र
बेलपत्र हामी तल्लो बाटो आएर माथि वन निस्किँदाखेरि बेलपत्र टिप्दै टिप्दै लिएर आइयो। हामी सुत्न मिल्ने गरी त नै अलिकति
नास्तालाई
होइन, खानुभयो अनि माताले?
माताले खानु बल्ल अब दिने खाने टाइम कति बेला हुन्छ?
उहाँको श्रीमान आउनु भएको छैन?
अहिले हुनुहुन्न,
आउनु
अलिअलि यहाँ छ भने
उहाँ हुनुहुन्न,
हुनुहुन्छ तर
यताबाट आउने, यहाँ त्यता लाउनु।
अहिले यहाँ हुनुहुन्न रहेछ।
अहिले यहाँ आउनु भएको छैन।
अस्ति पनि 2-4 दिनको लागि बुटोल जानुभएको थियो, आफ्नो घर बुटोल देवीनगर। अनि माताको एकजना छोरा हुनुहुन्छ अरे।
एउटा छोरा हुनुहुन्छ अरे।
अनि उहाँ अस्ति चाहिँ भेट भएको थियो, अहिले हुनुहुन्न। अहिले कहाँ जानुभएको भन्ने कुरो यहाँ आधिकारिक त थाहा पाइएको छैन।
हिजो त सासु ससुरा नै आएको थियो भन्ने के हो? बाबा आमा है को आएको थियो हिजो हो?
आउनु
अस्ति उहाँको भाइहरू आउनुभएको थियो एक दिन। अनि सबै उहाँको परिवारहरू फ्यामिलीहरू आइराख्नु भएको छ।
ओम नमो नमो ब्राह्मण जगत गोविन्द।
आउनु मान्छे त्यस्तै खाएपछि आउनु।